अहिंसा र ब्रह्मचर्य त सत्यबाट नै उत्पन्न हुन्छन् र मेरो लागि सत्य नै ईश्वर हो। महात्मा गान्धी जीवनभर यही उक्ति अनुसार चल्नुभयो र राजनीति तथा समाजलाई अहिंसाबाटै बदल्ने कोसिसमा लाग्नुभयो। अहिंसावादी नेता गान्धीको 150औं जयन्तीमा विभिन्न मुलुकमा स्मरण गरिएको छ। नेपालमा पनि गान्धी जयन्ती मनाइएको छ।
दुईटैको दर्शन एउटै हो, अहिंसाको दर्शन, शान्तिको दर्शन। र आज वास्तवमा विश्वलाई अहिंसा दर्शनले मान्छेलाई मान्छेको रूपमा हेर्न सिकाउँछ।
गान्धी जयन्तीलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसका रूपमा समेत मनाउने गरिन्छ। गान्धीको विचार प्रवाह गर्न महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले गरेको कार्यक्रममा भारतका पूर्व परराष्ट्र मन्त्री तथा भारतीय कंग्रेस नेता सलमान खुर्सिद र नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी समेत सहभागी थिए। पूर्व मन्त्री खुर्सिदले गान्धी नेपालमा नआए पनि उहाँको सन्देश हरेक नेपालीमा पुगेको स्मरण गर्नुभयो।
स्वयं यहाँ ना आ पाए हों, लेकिन उनका संदेश यहाँ पहुंचा और यहाँ के दिलों में बस गया है महात्मा गांधी का संदेश। इस बात का आपने स्पष्ट यहाँ पर सबूत।
कांग्रेस सभापति शेरबहादुर देउवाले गान्धीमा गाउँको विकास नभएसम्म सहरको विकास हुन्न भन्ने मान्यता रहेको स्मरण गर्नुभयो। नेपालको विकासमा पनि गान्धीको त्यो मान्यता कार्यान्वयन हुनु जरुरी छ।
गाउँमा विकास नभएर, गाउँमा त्यस्तो उपलब्ध नभएर, गाउँमा सुविधा नभएर सबै सहरमा आकर्षित भएका छन् र सहरमा यति ठुलो चाहिँ उहाँको चाहिँ चाप परेको छ मानिसहरूको, त्यहाँ खानेपानी पुरा छ, केही छ केही छ। गाउँमै सबै सुविधाहरू दिएको भए सायद सहरमा त्यस्तो चाप हुने थिएन। त्यसै कारण महात्मा गान्धी जति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा स्पष्ट गर्छु। गाउँलाई नै ध्यान दियो, गाउँ समाज, ग्राम समाजलाई ध्यान दियो भनेर उहाँले गाउँलाई महत्त्व दिनुभएको थियो।
महात्मा गान्धीले सादा जीवन बिताउनुभयो। नेपालका राजनीतिज्ञले पटक पटक अनुसरण योग्य भनेर प्रशंसा गरे, तर व्यवहारमा लागू गरेनन्। क्यामेरामा प्रदीपमान सिंहका साथ अमृता चुन्दाली, काठमाडौँ।